फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। आज पनि म केही हरर स्टोरिजहरू लिएर आएको छु जो चाहिँ मेरो फलोवर्सहरूले मलाई पठाउनु भएको हो र कुनै चाहिँ मैले इन्टरनेटबाट लिएको छु। तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र म केही महिना चाहिँ अफलाइन थिएँ र अब चाहिँ रेगुलर भिडियोज हाल्नु प्रयास गर्छु है त। सो ढिला नगरी यति भन्दै let's begin. यो पहिलो इन्सिडेन्ट चाहिँ मलाई अर्जुन तामाङले पठाउनु भएको हो तिनधारेबाट। सो तिनधारेको त्यो भयानक रात, त्यो रातको भयानक सन्नाटा म कहिले बिर्सन सक्दिनँ। कामको सिलसिलामा म काभ्रेको नमोबुद्ध नजिकै पर्ने तिनधारे भन्ने विकट ठाउँमा पुगेको थिएँ। बाटो हिँड्दा हिँड्दै रात छिप्पिसकेको थियो। स्थानीय गाउँलेहरूले मलाई चेतावनी दिँदै भनेका थिए, बाबु रात परेपछि चाहिँ त्यो पुरानो बरको रुखमुनि अथवा त्यसको वरिपरि चाहिँ कहिले नजानु है भनेर, त्यहाँको हावापानी राम्रो छैन भनेर भन्नुभयो उहाँहरूले। तर म आधुनिक सहरिया ठिटो यस्तो कुराले अन्धविश्वास ठानेर हाँसेर उडाइदिएँ। बाहिर मुसुलधारे पानी परिरहेको थियो। मैले थोत्रै एउटा छाता बोकेर त्यो बाटो जानै पर्ने थियो अर्को गाउँ पुग्नको लागि। अनि पानी एकदमै ठुलो परेर चाहिँ म ओत लाग्नको लागि चाहिँ छेउमा रहेको एउटा पुरानो पाटी रोजेँ। पाटीका भित्ताहरू चाहिँ उप्किएका थिए र त्यहाँबाट एउटा अनौठो ओसिलो र कुहिएको मासुको जस्तो गन्ध आइरहेको थियो। मध्यरातको करिब 11:40 बजेको थियो होला। अचानक मेरो ठिक पछाडि कसैले लामो सुस्केर हालेको जस्तो आवाज आयो। म झसङ्ग भएर झस्किएँ र वरपर हेरेँ, तर त्यहाँ मैले आफ्नो छाया बाहेक अरू केही पनि थिएन। केवल झरीको एकनास आवाज मात्र सुनिरहेको थिएँ। मैले डर भगाउनका लागि मोबाइलको टर्च बालेर यताउता उज्यालो छरेँ। ठिक त्यति बेला मेरो नजर पाटीको कुनामा पर्यो। त्यहाँ एउटी महिला सेतो वस्त्रमा भित्तापट्टि फर्किएर घुँडा खुम्चाएर बसिरहेको थिइन्। उनका लामा कपाल र फुस्रा कपाल भुइँसम्म लत्रिएका थिए। उनी बिस्तारै केही गुनगुनाउँदै आफ्नो टाउको भित्तातिर ढङ ढङ गरेर हानिरहेको थिइन्। तर अचम्मको कुरा, कुनै आवाज आएको थिएन, जुन सुन्दा चाहिँ मेरो शरीर झिरिङ्ग भयो। दिदी सन्चै हुनुहुन्छ नि भनेर मैले त्यहाँ सोधेँ। मेरो आवाज मात्र थर्कियो त्यो सन्नाटामा। उसले बिस्तारै आफ्नो टाउको मेरोतर्फ फर्काइन्। जब मैले उनको अनुहार देखेँ, मेरो सातो गयो। उनको अनुहारमा आँखा, नाक अथवा मुख केही पनि थिएन। केवल चिल्लो र भित्र र छाला मात्रै थियो। त्यो रित्तो ठाउँबाट कालो लेदो जस्तो रगत बगिरहेको थियो निधारतिर। म डरले चिच्याउँदै बाहिर पानीमा दौडिएँ, तर अचम्म म जति जोडले दौडिए पनि त्यही पुरानो बरको रुख र पाटीकै अगाडि आइपुग्थेँ। लाग्थ्यो म कुनै एउटा लुपमा फँसेको छु जस्तो। अचानक हिलो मुनिबाट एउटा चिसो र कडा हातले मेरो खुट्टाको गोलीगाँठोमा दह्रो गरी समात्यो। म सन्तुलन गुमाएर हिलोमै पछारिएँ, पानी झरीमै। जब मैले तल हेरेँ, जमिन मुनिबाट एउटा हड्डी जस्तो मात्रै एउटा हात निक्लेर मलाई तान्न खोज्दै थियो भित्र। त्यो हात पुरै हिउँ जस्तो थियो र थोरै छाला बचेको थियो, जुन चाहिँ मरेको मान्छे जस्तो सेतो र निलो डामले फुलिरहेको थिए। बचाऊ भनेर म जोडले चिच्याएँ, तर मेरो आवाज सुन्ने कतै पनि केही पनि थिएन त्यहाँ। मेरो आवाज त्यहीँ बिलायो। भोलिपल्ट बिहान गाउँलेहरूले मलाई त्यही पाटीको पेटीमा बेहोस अवस्थामा भेटाएछन्। मेरो लुगा पुरै लिचिएको थियो र मेरो खुट्टामा कसैले जोरले निचारेको जस्तो निलो डाम प्रस्तर देखिन्थ्यो। आज पनि जब म एउटा अँध्यारोमा हुन्छु, मलाई लाग्छ कि कसैले मेरो कानमा आएर बिस्तारै सुस्केर हालिरहेको छ। यसै कारणले म एउटा नास्तिक मान्छे भूतप्रेत र भगवानमा विश्वास गर्नु थालेँ। त्यो दिनदेखि म जहिले पनि राति सुत्ने बेलामा चाहिँ हनुमान चालिसा अथवा कुनै भजन गाएर सुत्छु। मलाई त्यो ठाउँको अथवा भनौँ बरपिपलमा त्यो भूतप्रेत हुन्छ भनेर त्यो गाउँले मान्छेले यदि भन्यो भने चाहिँ त्यो कुरा चाहिँ पत्याउनु पर्ने रहेछ, किनभने उनीहरूले पनि केही देखेर नै त्यो विश्वास गर्नु थालेका हुन्छ नि त। सो यो चाहिँ थियो स्टोरी उहाँको। यो स्टोरी निकै पुरानो रहेको छ। सो हामी अर्कोतिर बढौँ है त। यो अर्को कहानी मलाई कविता मगरद्वारा पठाउनु भएको हो र उहाँको कथा चाहिँ पोखराबाट आएको छ। झर्साको खाँचबाट आएको त्यो बोलावट। पोखराको सुन्दरताको वर्णन गरिसाध्यै छैन, तर यहाँ कुनै ठाउँहरू छन् जो चाहिँ निकै आकर्षित छ, तर त्यसमा खतरनाक पनि। विशेष गरी झर्सा नदी, जुन जमिनको धेरै मुनि गहिरो खोलामा लुकेर बग्ने गर्छ। मानिसहरू भन्छ यो नदीले वर्षमा केही न केही बलि माग्छ। मलाई यी कुराहरू केवल दन्तकथा जस्तो लाग्थ्यो जबसम्म म आफूले त्यो रातको सामना गरिनँ। त्यो दिन म केआइसी पुल नजिकै एउटा सानो चिया पसलमा बसिरहेको थिएँ। रातको करिब 11 बजिसकेको थियो र हुस्सुले गर्दा वरपरको दृश्य धमिलो देखिन्थ्यो। पसलबाट निस्किएर म आफ्नो कोठातिर जान लाग्दा गर्दा अचानक म पुल कट्नु आँट्दाखेरि चाहिँ त्यो पुलको मुनिबाट मेरो नाम काटेर मलाई कसैले बोलाए जस्तो लाग्यो, सानो मधुर आवाजमा, कविता, कविता, यता आऊ न कविता भनेर। त्यो आवाज असाध्यै मधुर र परिचित थियो, ठ्याक्कै मेरो स्वर्गीय आमाको जस्तो। मेरो विवेकले भन्दै थियो यो असम्भव छ, तर मेरो मनले मलाई खाँचको किनारतिर तानिरहेको थियो। म मेरो आमालाई हेर्न चाहन्थेँ। म बिस्तारै रेलिङको छेउमा पुगेर तल हेर्न थालेँ। म हिप्नोटाइज भए जस्तो एकहोरो त्यो पानीमा हेरिरहेँ। तल अन्धकार बाहेक केही पनि थिएन। त्यही भएर मैले मेरो हातमा रहेको टर्च चाहिँ मुनितिर नदीतिर देखाउँदै हेर्न थालेँ। तर नदीको गर्जनको बिचबाट फेरि त्यही आवाज गुन्जियो, कविता भनेर मेरो नाम एकदमै बोलाइरहेको थियो। मैले टर्चले यताउता बाल्दा त्यहाँ केही पनि थिएन, अँध्यारो त्यो छालहरू मात्रै। त्यहाँ पानीको छ्यालमा चाहिँ अलि एकछिनपछि चाहिँ एउटा केही सेतो आकृति जस्तो तैरियो मुनिदेखि। त्यसका हातहरू चाहिँ माथितिर फैलिएका थिए, मानौ उसले मलाई तल बोलाइरहेको जस्तो, मलाई अँगालोमा हाल्नु खोजिरहेको जस्तो। अचानक मेरो शरीरको नियन्त्रण हराउन थाल्यो। म बिस्तारै मुनितिर जाउँ जाउँ जस्तो हुन थाल्यो। मलाई कसैले पछाडिबाट धक्का दिए जस्तो पनि महसुस भयो। म रेलिङबाट झन् तल खस्न लागेको थिएँ। तब मेरो पुलको उता, म जुन अघि पुलदेखि आएँ नि, त्यो पुलमा चाहिँ एउटा कुकुर चाहिँ जोडले भुक्यो र त्यो भुकेको आवाजले चाहिँ मेरो तेन्द्रा खुल्यो, अथवा भनौँ म झसङ्ग भएर बिउजिएँ त्यो हिप्नोटाइज अवस्थाबाट। मैले पछाडि फर्केर हेर्दा त्यहाँ चाहिँ एउटा कुकुर चाहिँ मतिर हेरेर डरलाग्दो तरिकाले भुकिरहेको थियो। जब मैले फेरि तल खाँचतिर हेरेँ, त्यो सेतो आकृति अब त्यहाँ थिएन। मैले यताउता सबैतिर हेरेँ, ल म के भएछु, म झसङ्ग भइरहेको थिएँ। म प्रोसेस गर्नु सकेको थिइनँ त्यहाँ के भयो भनेर। त्यो कुकुर भएकोदेखि त्यो पुलको बिचमा चाहिँ म यता तैरिसकेको थिएँ नि त पुलको एकपट्टि, र कुकुर चाहिँ अर्कोपट्टि थियो। र त्यो कुकुरले भुक्दै गरेको त्यो बिचको पुलमा चाहिँ केही छिनपछि चाहिँ एउटा कालो डरलाग्दो तरिकाको एउटा आकृति देखेँ मैले। भयानक अनुहार चाहिँ बिस्तारै त्यहाँ अचानक हावादेखि निक्लियो त्यो। त्यसको अनुहारको छाला सडेर हड्डीहरू देखिन्थे र उसका आँखामा दुईवटा रित्ता पलहरू थिए, जुन चाहिँ म हात काम्दै भए पनि उसलाई देखाउँदै एकछिन हेरिरहेँ। किन हेरेँ त्यो मलाई पनि थाहा छैन। त्यो दृश्य देख्ने बित्तिकै म त्यहाँबाट चाहिँ एकदमै आफ्नो ज्यान जोगाउनुको लागि दौडिएँ, सिधै केही नहेरी दौडिएँ। र म बल्ल तल्ल कोठामा पुगेर चाहिँ ढोका लगाउँदा मेरो शरीर पुरै पसिनाले निथ्रुक्क भिजिसकेको थियो, मेरो हातहरू कामिसकेका थिए। म एकछिनमै केही बेर खाटमा बस्छु भनेर यस्तो खाटमा जाँदा चाहिँ मेरो खुट्टा लडबडायो र म त्यहीँ ढलेछु र बेहोस भएछु। भोलिपल्ट बिहान 11 बजी उठेँ म। यताउता हेर्दा केही पनि थिएन, धन्न राति ढोका चाहिँ लागेछु मैले। म फेरि त्यो ठाउँमा फर्किने निदो गरेँ र त्यो ठाउँमा फर्किएँ। त्यहाँ पुग्दा मैले रेलिङमा हिलो र लेउले बनेको हातका छापहरू देखेँ त्यो बिचको पुलमा, जुन चाहिँ रेलिङ खोज्दा मान्छेहरूले बनाएको जस्तो नि मुनिबाट। स्थानीय बुढोपाकाहरूले भन्ने गर्थे त्यो पानी मुद्रा हो अरे क्या, जसले चाहिँ एक्लो मान्छेले आफ्नो जालमा पारेर नदीभित्र तानेर चाहिँ मार्छन् भनेर। अझै पनि मलाई पोखराको सुनसान रातहरूमा त्यो नदी अथवा कुनै सुनसान ठाउँमा चाहिँ हिँड्नु चाहिँ एकदमै डर लाग्छ र त्यहाँदेखि चाहिँ मैले एभोइडै गर्छु जति सक्दो। तर त्यो भयानक स्वर जुन चाहिँ मेरो आमा जस्तो थियो, म एकचोटि मेरो आमाले हेर्न चाहन्थेँ, उनीहरूले त्यसरी फसाउँदो रहेछ भन्ने चाहिँ मलाई त्यहाँदेखि थाहा भयो। सो यही नै थियो स्टोरी उहाँको।